नमस्ते सबैजना, I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै। अनि आज चाहिँ अलरेडी भिडियोहरूको कन्टेन्टबाट पनि थाहा पाउनुभयो होला, आज बाइकको कर तिर्नु जाँदै हामी चाहिँ झापा जान लागेको थियौँ। झापामा चाहिँ कर नलिने भइरहेको छ नि त यो अस्तिको हाम्रो जेनजी प्रोटेस्टले गर्दाखेरि। सो त्यसैले गर्दा हामी चाहिँ इलाम यातायात कार्यालयतिर जाँदैछौँ। हेर्न सक्नुहुन्छ बाइक यस्तो भइरहेको छ। अहिले हामी माई खोलामासतिर छौँ। ल हेलमेटको ग्लास त हाल्नुपर्ने छ, हेर्नु न हेलमेटको यस्तो भइरहेको छ, बब्बाल भ्यू पनि आइरहेको छ। सो त्यही हो, अब म हजुरहरूलाई इलामतिर गएर देखाउँछु। अनि यहाँसम्म कसरी आएँ त्यो पनि हेर्नु होला। त्यहाँबाट टक्कै यहाँसम्म कसरी आएँ, त्यहाँबाट उताको भिडियो पनि भ्लग गरिदिनेछु, हेर्नु होला है त। अनि यहाँसम्म चाहिँ कसरी आइपुगेँ ल हेरिदिनु होला भिडियोलाई सम्पूर्ण साथीहरूले। सो आजको भ्यू हेर्नु होइन, यस्तै छ, बब्बाल भ्यू आइरहेको छ, घाम लागेर टक्कसँग है, एकदम दामी ग्रेट भ्यू भइरहेको छ क्या आज घाम लागेर चाहिँ। अहिले चाहिँ हामी इलाम अघि पनि भनिसकेको छु होला यात्रा है। सो बब्बालै छ आजको भ्लग, वरिपरि भ्यूहरू पनि देखाउँछु। सो है त यस्तै हो भ्लग भनेको आजको। टक्क हेर्न सक्नुहुन्छ भ्यूहरू चाहिँ बब्बाल देखिरहेको छ। आम्मामा कस्तो मत्तिएर गाडी आउँछ नि इलामको बाटोमा चाहिँ गाइज, सक्दैन नि। सो कस्तो दामी ठाउँ यहाँबाट उकालो, यहाँबाट तल तलको भ्यू हेर्नु होला, दामी देखिरहेको छ। गाडीको भ्यू पनि हेर्नु माथि यस्तो दामी भ्यू भइरहेको छ नि चाहिँ, खतरा देख्यो खतरा गाइज एकदम। खोला हेर्न सक्नुहुन्छ। यहाँबाट इलाम एयरपोर्टको भ्यू पनि देख्दो रहेछ है, तपाईँहरूलाई देखाउँछु म फेरि पनि देखिहाल्यो भने। यस्तै हो ल। सो माई खोला हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, हल्का देखिरहेको छ, त्यस्तो त देख्दैन तैपनि देखाइदिएको। आम्मा गाडी आउँदा त गाइज बाटै ढाक्छ क्या इलामको त, सानो बाटो है। एयरपोर्ट चाहिँ अलिकति मात्रै देख्दा रहेछ क्या, ओह्रालो ओह्रालो पुरै कस्तो ठाउँमा बनाएको रहेछ, मैले त यादै गरेको थिइनँ। उता पर छ क्या एयरपोर्ट। यहाँबाट खोलाको भ्यू चाहिँ बब्बालै देख्दो रहेछ। हेर्नु यस्तो दामी ठाउँ, आमामा बोलेको सुन्दै सुन्दैन होला होइन। आज माइकको पनि कामै छैन, यो इको आएको आएको गऱ्यो, त्यही भएर माइकको मैले कामै राखिनँ आज। त्यही भएर माइकबाट भन्दा त्यत्तिकै बोल्ने भनेर त्यत्तिकै बनाइरहेको छु अहिले चाहिँ भ्लग पनि है। माइकको कामै छैन क्या यो। इलामको एयरपोर्ट हो पर डाँडामा छ। अब खोला हामी पुग्न लाग्यौँ। खोला पुगेपछि फेरि खोलाको भ्यू पनि देखाउँछु म है हजुरहरूलाई टक्कसँग लिएर। हेर्नु सक्नुहुन्छ बाटोहरू चाहिँ यस्तै छ इलामको। यहाँबाट देख्दा रहेछ खोला दामी। ए देखेन देखेन गाइज, म रहेछ क्या एयरपोर्ट चाहिँ इलाम होइन, इलामदेखि उतै पर्दो रहेछ त्यो, माथि माथि नै रहेछ, उता पल्लो छेउमा खोला झरेर त्यहाँबाट मात्रै उकालो चढ्नुपर्छ इलामको लागि। निकै टाइम छ लाग्छ, बिस्तारै जाने हो गाइस। हेर्नु सक्नुहुन्छ खोला क्या हतार परेको, हेर्नु होला खोला खोला। एयरपोर्ट पनि त्यहाँ माथि देख्छ टाढामा, त्यो चिल्लो देख्दै गरेको हो। कस्तो ओह्रालो ठाउँमा रहेछ। खोलाहरू हेर्नु माई खोला गाइस, एकदम ब्युटिफुल बब्बाल ठाउँ छ क्या। मेरो स्वरै सानो आइरहेको होला आज, बोल्नै सकेको छैन म त, के भएर आज धेरै पछि भ्लग आयो क्या हो गाइस। मेरो पनि काफी 7-8 दिन एक हप्ता पछि आएछ। यस्तो दामी दामी ठाउँ छ हेर्नु। यशोदा सिसाको यो राखेको फुल युटर्नमा चाहिँ देख्दैन नि त, गाडी मिररमा देख्छ भनेर। यस्तै बब्बाल छ भ्यू चाहिँ यो बाटोको। गोलै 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 अर्ग्यानिक रनिङहरू पुरै सर्ट डिस्टेन्समै क्या। यो अगाडि जाने एनएस हामी सँगसँगै आएको, अझ यहीँ छ, हाम्रो अगाडि कति छ, अलिक अगाडि थियो त्यतिमै हो। के हो यार, पुरै बत्तेर जानु खोज्छ त, क्या गर्नु खोजेको यस्तो गाइज। ल ल ए हेभी गाडी आयो हेभी। के अगाडिको त अनि लाइटै देख्दैन त अनि गाडीको त पुरै ए डल्लो खालको रहेछ नि त। सो अब हामी माई खोला पुग्नु कति पनि छैन, माई खोला पुगेपछि चाहिँ टक्क उकालो जानुपर्छ फेरि, ज्यादा छैन उकालो लाग्नु चाहिँ, त्यस्तो लाग्दैन। सिटी कराएर केही सुनेन होला। गाडीमा सिटी हाल्नु पनि एउटा मजै हो गाइज, बब्बाल तरिकाले सिटी हालिदिएको छ। हामी जतिको रहेछ यो एनएस पनि बिस्तारै कुदाउने, चिलमा किन बिस्तारै स्पिड कुदाउनु होइन, यस्तो बाटो छ बिस्तारै जाने हो। 30 to 40 speed बस पुग्छ क्या, हतारै छैन, हतार नगरौँ गाइज, हतारै नगरौँ। ल ल ल के गरेको त्यो गाडी। अब साथीहरूलाई माई खोला पुगेर देखाउँछु। सो साथीहरू अहिले हामी माई खोलामा आइपुग्यौँ। खोला झरिसक्यो होइन, दुई तिन रनिङ झऱ्यौँ। अब माई खोला पुल तर्न आँटेको छौँ होइन, पुलबाट पारी चाहिँ बाटो हल्का बिग्रेको छ अहिलेको सेवा हेर्न सक्नुहुन्छ। माई खोला भनेको यस्तै हो, पुरै गन्द्राङ गुन्द्रुङ गर्छ त झर्छ है। बाटो यहाँबाट उकालो चाहिँ सकिएकै रहेछ, हेर्नु सक्नुहुन्छ। पानी कुद्दा रहेछ त्यही माथि बाटो बनाएको रहेछ क्या, यो पहिरो गएर हो कि हो नो हो नो हो नो के हो यो बाटो चाहिँ। सो हेर्नु सक्नुहुन्छ अहिले यस्तै हो। छ्या कस्तो। ल अब अगाडि बढ्यौँ हामी पनि। यस्तो छ क्या बाटो चाहिँ हेर्नु न, छ्या खत्तम।
यार केटिएम लिएर यस्तोमा आइरहेको छ यार। ल ल ल लडाउँछ है। यस्तो ढुङ्गा गाडीमा चाहिँ यार केटिएम कुदाउँदा त नि, केटिएमको त अस्ति निक्लिहाल्यो नि। लुक 250 जस्तो छ गाइज। साथीहरू खराब खराब एकदमै सबै अब नयाँ बनाउने छ यो हो। पहिला अलिकति तलबाट थियो यो। आइया कहाँ गाइज अफरोडिङ घुम्नु गएको जस्तो भयो त मलाई त नि। आमामा धुलो के साह्रो उडिरहेको छ गाइज। छ्या साह्रै घिनलाग्दो धुलो उड्यो क्या। आँखा पोल्ने उड्यो। आम्मा घाम लाग्छ गाइज, त्यस्तै आँखा बिगार्दो रहेछ घामले त। हेर्नु बाटो चाहिँ बिग्रेछ इलामको चाहिँ, खराब खराब एकदम खराब भएछ। हाम्रोतिर अलिकति राम्रै छ। हेर्नु त बाटोको हालत। केटिएम अगाडि गएको गएकै हामी पछि गएको के भयो। ल क्या यो बाटो चाहिँ कस्तो घिनलाग्दो भएको रहेछ क्या बाटो चाहिँ साथीहरू। यस्तोमा चाहिँ हो क्या डट बाइक कुदाउने। लौ लौ बाटो देखेर गाइज बाइकको माया लागिसक्यो। यस्तो घिनलाग्दो बाटो छ कि छ्या। धुलो उड्छ त्यस्तै गाइज। अहिले झापातिरको पनि त्यस्तै हालत भइरहेको छ। फोर लाइन बाटो बनाउँदैछ त्यही भएर त्यस्तै भइरहेको छ। क्यामेरा चाहिँ ब्लर भइसक्यो क्या धुलोले छोपेको छोपेको गरिरहेको छ। लास्टै घिनलाग्दो आयो। यस्तो चस्मा लाउँदा त उयो भइरहेको छ गाइज, आँखा चस्मा नलाउनु भने कस्तो हुन्थ्यो होला। छी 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 छी। लौ लौ बाटो देखेर चाहिँ नि गाइज रुनु मन लाग्ने रहेछ। यार बिचमा त डुकको त किङै हो क्या हो, खतरा कुदिने हो क्या। पिकअप र पावर चाहिँ खतरा हो यार। रनिङमा सेन्सर अफ भयो भने चाहिँ गयो फेरि देख्छ मामा घर डुकले पनि। आमामा देखिहाल्नुभयो बाटो। नेभर गाइज बुझेर आउनु होला तपाईँहरू आउँदा पनि यस्तो बाटो छ भने चाहिँ। करिब अझै यो पनि 2 साल जस्तो त लाग्छ यो नेपालको बाटो भनिदिनु त्यही हो। यो कुन चाहिँ बाइक हो फेरि भित्रीको रहेछ यार। दसैँ हो क्या हो आज, दसैँ लाग्यो गाइज। ह्याप्पी दसैँ सबैजनालाई अनि भन्नु बिर्सेछु। 2018 को सबैजनालाई ह्याप्पी दसैँ, एकदमै होइन इन्जोय गर्नु होला दसैँ। अस्ति पनि भनिहालेको छु दसैँ लाग्यो भन्दैमा अल्कोहलको प्रयोग नगर्नु होला बेसीमा बेसी। त्यही हो सबैजनालाई ह्याप्पी दसैँ।
अहिले चाहिँ हामी माथि इलाम मुनि आइरहेको छौँ, हेर्न सक्नुहुन्छ बाइक यहाँ बाबा छ। ए चान्स पाएँ भने भरे म एउटा हालिदिन्छु बिचमा मैले कुदाएको पनि क्लिप है त। उयो हेलमेट स्ट्यान्ड पनि लिएको छु टक्कै, हेर्न सक्नुहुन्छ एउटा टक्क म सिनेमेटिक पनि हालिदिन्छु है त। अब सो है केही सुनिँदैन भनेर मैले चाहिँ क्यामेरा घुमाइहाल्नुपर्छ क्या। के भएछ यहाँ? ए what happen, के भएछ गाइज? सो गाइज त्यहाँ चाहिँ खै के भएको बुझ्नै सकिएन हामीले। अहिले चाहिँ हामी इलामभन्दा तलतिर आइपुगिरहेको छौँ, माई खोला मासतिरै छ है। अब फेरि माई खोलालाई उकालो लाग्नुपर्ने हुन्छ, एकदमै गाह्रो। अब फेरि यो कच्ची लागेको बाटो बिग्रेर के ढुट्टो भएको रहेछ, गान्द्रङ्ग गुन्द्रुङ्ग है। आम्मामा हो, हेर्न सक्नुहुन्छ भ्यू चाहिँ बाटोहरूको है, हेर्न सक्नुहुन्छ भ्यू पारिपारिको पनि होइन। अहिले चाहिँ क्यामेरा त के हो, धुलो लागेर सबै नदेख्ने भइरहेको छ क्या, धुलो उडेको उडेको गर्छ गाइज। आम्मा हो, हेर्न सक्नुहुन्छ भ्यू खोलाको बब्बालै छ, यहाँबाट देखिँदैछ ठ्याक्कै है। कस्तो दामी भ्यू छ खोलाको चाहिँ। सट्ट लिएर बब्बा बाटोहरू पनि, आहा बाटो फेरि यहाँनिर खतम छ। हेर्नु सक्नुहुन्छ माई खोला बब्बाल छ गाइज। ओके साथीहरू, अहिले हामी कर्मक छेउ आइपुग्यो इलामबाट। फुलको बिरुवा हेर्न सक्नुहुन्छ, बाटोमा खुच्च्याएर हेर्न सक्नुहुन्छ। अघि बिहान मैले यहीँदेखि स्टार्ट गरौँ भनेको थिएँ, अहिले चाहिँ लगभग हामी फिकलै छेउ आइपुग्यो अब चाहिँ है। ल साथीहरू हेर्न सक्नुहुन्छ अहिले चाहिँ यहाँनिर हेर्नु फिक्कल लेखेको ठाउँ देखिरहेको छ अहिले, हेर्न सक्नुहुन्छ है त। कस्तो दामी छ। ल गाइज यस्तै छ होइन ठाउँ चाहिँ, यहाँनिर पार्कहरू हेर्नु, फिक्कल लेखेको ठाउँ यही हो। बबाल छ नेपालको फ्ल्याग हिजो अस्ति भर्खर हाम्रो दाइ चिया दाइहरूले फेऱ्यो। अहिले चाहिँ यस्तो भइरहेको छ ठाउँ पनि, आम्मा गर्मीले हेरि नसक्नु भइरहेको छ। बाइक यहीँ छ, हेर्न सक्नुहुन्छ यस्तो ठाउँ छ होइन। टक्कसँग लिएर अब चाहिँ हामी जाने यहाँनिर एकछिन बसेर। बब्बाल ठाउँ छ, लुकहरू पनि एकदम है त। फाइनली गाइज म चाहिँ घर आइपुगिसकेँ। झापा जाने भनेको थियौँ, तपाईँहरूलाई थाहै भयो झापा गएर चाहिँ होइन यातायात कार्यालय बन्द भएको कारणले गर्दा हामी इलाम गयौँ है। झापा झर्ने भन्दा भन्दै इलाम गइभयो। अनि हल्का बाइकलाई पनि हल्का अब डेकोरेट हान्ने भनेको थियो, त्यो पनि पाएन, किनकि अब हाम्रो यहाँ फिकलमा पनि डेकोरेट त हान्छ तर धेरै भिड थियो क्या। अब हामी कहिले जान्छौँ भन्ने फुलपातीको दिन जान्छौँ होला भयो भने, नत्र दसैँ आफ्टर दसैँ मात्रै जान्छौँ होला। हेर्नु होला त्यो बेला कस्तो हुन्छ डेकोरेट, कस्तो हुँदैछ, कतिको सजाउँछु बाइक, ल त्यो बेला नै अब भ्लगमा पनि हेर्नु। र भोलि पनि भ्लग आउँछ, पर्सि नै आउँछ। भयो भने अब डेकोरेट पर्सि हुनेछ है त, हाम्रो पर्सि नत्र निकोर्सि हुन्छ है त बाइकको डेकोरेट, हेर्नु होला है त साथीहरू। अनि आजको भिडियो कस्तो लाग्यो like, comment, subscribe and share गर्नु चाहिँ नभुल्नु होला। तपाईँहरूले यति माया दिनुभयो कि 1K finally पुग्यो पनि, र भिडियोलाई अन्तिमसम्म वाच गरेर साथीहरूलाई पनि सेयर गर्नु है त साथीहरू।